आइडलको दावेदार चारजना मध्ये एकजना सागर पनि हुनुहुन्थ्यो, तर यो समयबाट सागर आलेको यो सपना यहीँ टुटेको छ। आजको दिनसम्म अडिसनदेखि सागर आलेको नेपाल आइडलको यात्रा कस्तो रह्यो त्यो हामीले बुझ्यौँ। जाँदा जाँदै सागर,
त्यही हो, यहाँसम्म आउनु नै ठुलो कुरो हो है। अब पहिला सुरु म अडिसनमा आउँदाखेरि नै ला के हुने हो अडिसनमा भन्ने लागिरहेको थिएँ है। अनि अडिसनमा गएँ, पास भएँ, अनि सबैजनाले जजले माया गरिदिनु भयो। अनि त्यसरी नै म अब भनौँ न अब गर्दै गर्दै आएँ, फेरि टप 18मा आएँ, सबैले माया गरिदिनु भयो, जजहरूले नि यो चाहिँ लागेको छ है भनेर अगाडि पनि बढाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो नेपाल जस्तो देशमा पनि यत्रो इन्टरनेसनल फ्रेन्चाइज सो लिएर आउने हाम्रो AP1 टिमलाई सम्पूर्ण म धन्यवाद भन्न चाहन्छु। मैले अब भन्नुपर्दा त मेरो जजहरूलाई सम्पूर्णमा thank you र मेरो लक्ष्मण सर अनि सूर्य दाई कस्तो माया गर्नुहुन्थ्यो, सूर्य दाई अनि करण सर मेरो फर्स्ट गुरु हो, अनि हाम्रो फिरोज दाई, ब्याकअप ब्यान्डहरू सबैजनालाई मैले मिस गर्छु। अनि यहाँ आएर चाहिँ के मैले उपलब्धि भयो भने म यहाँ सुरुमा आउँदाखेरि बच्चै जस्तो थिएँ होइन, कसैले पनि चिन्थेन, केही पनि हुन्थेन है। अनि अहिले म नेपाल आइडलमा आएपछि चाहिँ सम्पूर्ण सबै के हुन्छ नि, अब ठाउँको मान्छेहरूले फोन गर्ने, अनि बाबु के छ खबर, मेरो हुन्छ नि अब कुनै देशबाट पनि छुटाउनु भएको छैन जस्तो लाग्छ यदि मलाई फोन गर्नलाई चाहिँ होइन। सबैजनाले यति माया गर्नुभएको छ, यति माया गर्नुभएको छ है। अब त्यो फर्स्टै हुनुपर्छ भन्ने पनि जस्तो लाग्दैन मलाई। त्यो लिङ्क हो सबैभन्दा ठुलो कुरो है। अब मलाई सबैजनाले चिन्नु भएको छ, मेरो लागि धेरैजनाले दुःख पाउनु भएको छ। फर्स्ट अफ अल त मेरो बाबा मम्मीले धेरै दुःख पाउनु भएको छ है। एउटा सानो परिवारमा हुर्केपछि पनि ऊ हुँदो रहेछ कि, अनि जहाँ गए पनि बाबा नमस्ते मेरो छोरालाई भोट गरिदिनु है, नमस्ते मेरो छोरालाई भोट गरिदिनु है, यस्तो भनेर हिँड्नु हुँदो रहेछ है। अनि कस्तो माया लाग्थ्यो कि कस्तो दुःख देख्यो है जस्तो लाग्थ्यो। अनि एउटा उसले चाहिँ फेरि म छोरा भएको नाताले उहाँहरूलाई पनि त्यो सागरको बा हो है भनेर हिँड्ने पाउनु भएको छ जस्तो पनि फिल भयो। अनि हाम्रो देश युके, अस्ट्रेलिया सबै ठाउँबाट मलाई धेरैजनाले माया गरिदिनु भएको छ। अनि जजहरूले पनि त्यस्तै माया गरिदिनु भयो। हाम्रो AP1 च्यानललाई अनि रिमा दिदीलाई अनि सुशील दाईलाई, हाम्रो ब्याकअप ब्यान्डलाई सम्पूर्णमा धन्यवाद दिँदै, प्रताप I love you, अनि निशान, बुद्ध,
सागरको कुरा सुन्नुभन्दा अगाडि मलाई कस्तो लागिरहेको थियो भने I was little bit angry. म एकदम रिसाएर आएको थिएँ जतिखेर सागर एलिमिनेट भयो। सागर एउटा यस्तो मान्छे हो जस्तो हामी लक्ष्मीप्रसाद देवकोटाको अनेकौँ किस्साहरू सुन्छौँ, उहाँ तलब लिनुहुन्थ्यो अरे, घरसम्म पुग्दाखेरि केही पनि बाँकी रहनुहुन्थ्यो अरे, बिल्कुल अरूको लागि बाँचेको। र सागर एउटा यस्तो कलाकार हो जो आफूभन्दा बेसी अरूको लागि बाँच्छ।
Thank you sir,
literally जतिखेर यो रिजल्ट सुनिसकेपछि मेरो एक खालको आक्रोश पनि आएको थियो। हामीले चारजना पार्टिसिपेन्टको लाई चाहिँ यो टप थ्रीको लागि चाहिँ अलिकति प्रिसियसली पब्लिकले भोट गर्न सकोस् भन्ने हिसाबले 2 हप्ताको भोटिङ राखेको थियो। विशेष कारणवश हामीले एक हप्ता मात्रै गरेर नो भोटिङ गऱ्यौँ। र अघिल्लो चोटिको पर्फर्मेन्स हेरेपछि 100% म भन्न सक्छु, यदि त्यतिखेर पनि भोटिङ गर्न पाएको भए सायद आज सागर हामीसँगै हुन्थ्यो होला टप थ्रीमा जस्तो पनि लाग्छ मलाई। सागर,
यही प्रश्न म नुसरलाई पनि एकचोटि राख्न चाहन्छु।
thank you sir.
Whatever, I don't want to, म त्यतातिर जान चाहन्न, के हुनु पर्थ्यो र के भयो भन्ने कुरा होइन। सिन्स पब्लिकलाई नै हामीले सबै कुरा दिइसकेको छौँ। हामीले जस्ट एउटा नो इलिमिनेसनको पावर थियो, त्यो हामीले युज गरेका थियौँ। जे भए पनि सागर,
होइन सर, खुसी छु म यो जुन भयो होइन, जो जो जानु भएको छ उहाँहरू डिजर्भिङ हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ होइन।
मलाई अरू एलिमिनेट हुँदाखेरि यहाँनिर
मै जानुपर्छ भन्ने पनि छैन होइन, उहाँहरू यति राम्रो हुनुहुन्छ होइन। सायद हेर्नेहरूलाई त लाग्छ कि अब आफ्नो फेभरेट भएपछि आफै राम्रो हुन्छ होइन, तर मलाई चाहिँ लाग्छ उहाँहरू धेरै नै डिजर्भिङ, एकदम राम्रो हुनुहुन्छ।
सागर, यो सागरको बडप्पन नै हो। र नडाटे म एउटा कुरा के भन्न चाहन्छु भने एज अ ह्युमन मैले धेरै सङ्गत गरेको छु, सिङ्गिङमा सबैजना विशेष हुनुहुन्छ। एज अ ह्युमन पनि मैले धेरैजनाको अहिले सङ्गत गरिसकेको छु। मलाई चाहिँ पर्सनली सागर एकदम बेस्ट लाग्छ। सागर as a human पनि सिङ्गिङ त आफ्नो आफ्नो विशेषता छँदैछ है।
Thank you sir, thank you.
अनि सबभन्दा ठुलो कुरो सागरभित्र जुन कलाकारिता छ, त्यो कलाकारितालाई सागरले जहिले पनि जीवन्त राख्ने, जहिले पनि जीवन्त राख्छ होला। र अरूलाई अहिले जसरी आफू बाहेक अरूलाई फिल गर्न खोज्छ नि सागरले, आफूलाई बाहेक अरूलाई फिल गर्न खोज्छ नि, त्यो कुरा जीवन्त राखिरह्यो भने सागर एकदमै ठुलो कलाकार हो।
रहिरहन्छ।
Thank you sir.